दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओली, देउबा र प्रचण्डबारे डाक्टर बाबुराम भट्टराईले भने, श्री तीनहरूले देशलाई कंगाल बनाए, सरकार अस्थिर हुँदा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी कानुनमा निर्माण ढिलाइ भएको परराष्ट्र मन्त्रीको टिप्पणी रहेको छ। रिधेन्द्रको अपिल, सबैले एक अर्काको विचारलाई सम्मान गरौँ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले रिधेन्द्र राजाका नातिलाई किन कटाक्ष गर्दै के के भने त्यसबारे विशेष रिपोर्ट छ। सरकार ढल्ने बीच भाजपाका विदेश विभागका प्रमुख चौथाइवालेको राजनीतिक भेटघाट तीव्रता भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेताले जनतालाई झुट्टा सपना देखाउनु नै देशको दुर्भाग्य भएको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। गणतन्त्र भनेको भ्रष्ट जन्माउने कारखानामा परिणत भएको कमल थापाले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। सरकारमा रुचि छैन, अब नयाँ जनआन्दोलनमा जाने पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको चेतावनीप्रति नागरिक समाजले आपत्ति जनाएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। र दर्शक महानुभावहरू, राजनीतिक विषयमा फेरि प्रहरी कसले चिप्लियो त शेरबहादुर देउबाले के साँच्चीकै ओली सरकार छोड्दैछन् त यसबारे विशेष रिपोर्ट छ। काङ्ग्रेस एमाले गठबन्धनसँग भारत कम्फर्टेबल नभएको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको लगायतका धेरै समाचार छन्। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालमा सरकार परिवर्तनका हल्लाका बीच भारतीय भाजपा विदेश विभागका प्रमुखले नेपालमा राजनीतिक भेटघाटलाई तीव्रता बढाएका छन्। यसैबीच नेपाल भ्रमणमा आएका भारतीय जनता पार्टी भाजपा विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालेले राजनीतिक भेटघाटलाई तीव्रता बढाएका हुन्। उनले बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनकै निवासमा गएर भेट गरेका हुन्। हालै भारत कश्मीर पहलगाममा भएको आतंककारी हमलाको बारेमा अध्यक्ष प्रचण्डले चिन्ता जाहेर गरेका थिए। विदेश विभागका मुख्य चौथाइवालाले पनि आतंकवादीको विरुद्धमा सबै एक भएर लड्नुपर्ने बताएका हुन्। त्यसअघि उनी नेकपा यसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणा, अर्का नेता प्रकाश शरण महत, माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मालाई पनि भेट गरेका थिए। हिजो चौथाइवालाले काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, परराष्ट्र मन्त्री आजवाडा देउबा, गृहमन्त्री रमेश लेखक सहितलाई भेट गरेका थिए। पछिल्लो समय दर्शक महानुभावहरू, ओली सरकारलाई भारतले मन नपराइरहेको अवस्थामा दर्शक महानुभावहरू सत्तारूढ दल गठबन्धन चेन्ज हुने अर्थात् ढल्ने समेत आकलन गरिरहेको बेला भारतले भेटघाटलाई तीव्रता बढाएको हो। दर्शक पनि यसैबीच चेतावनी ओली, देउबा र प्रचण्डबारे डाक्टर बाबुराम भट्टराईले श्री तीनहरूले देशलाई कंगाल बनाएको बताएका छन्। नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केही वर्ष यता काङ्ग्रेस र कम्युनिस्टहरूले सत्ता चलाएकै कारण देश कंगाल हुँदै गएको आरोप लगाएका छन्। जनवर्गीय सङ्गठन नेपाल समाजवादी ट्रेड युनियन महासङ्घको आयोजनामा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै कम्युनिस्ट भन्नेहरू नै भ्रष्टाचारीमा लिप्त भएको जिकिर गरेका छन्। उनले भने, राजनीतिक भनेको तमासा जस्तो भएको छ, कहिले केही मान्छेहरूलाई झुट्टा सपना देखाउने, चुनाव जित्ने अनि सत्तामा गएर लुट मचाउने राजनीतिक भन्ने गरिएको छ। देशलाई विकल्प दिने भनेर आएका यी मुख्य तीन दल नै पालै पालो सरकार चलाएर श्री तीन भएर बसेका छन्। त्यसैले अब यी सबैको विकल्पमा नयाँ शक्ति आवश्यकता भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादीका अध्यक्ष प्रचण्डले सत्ता आलो पालो चलाएका तीन नेताहरूकै कारणले जनतामा वितृष्णा बढ्दै गएका कारणले अहिले श्री 3 भन्दा ती श्री 5 नै ठिक हो भन्ने पर्न थालेको समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता गणतन्त्र भ्रष्ट जन्माउने कारखानामा परिणत भएको कमल थापाले बताएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कल कारखानामा परिणत भएको उनले टिप्पणी गरेका छन्। अहिलेको व्यवस्थाबाट देशमा शान्ति, स्थायित्व र आर्थिक विकासको सम्भावना नभएको भन्दै।
कमल थापाले उदास, हताश र निराशालाई चिर्न व्यवस्था परिवर्तन गर्न जरुरी भएकोमा जोड दिएका छन्। 163औं श्रमिक दिवसको अवसरमा आज राप्रपा नेपाल आबद्ध मजदुर संगठन टुकुनले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। राजावादी हिन्दूवादी एक हुनुपर्ने अहिले समयको माग समेत भएको स्पष्ट पारेका छन्। दर्शकवृन्द, यसैबीच यता नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच केही दिन एकता नहुने भएको छ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकता घोषणा केही दिनका लागि स्थगित गरिएको छ। एकता घोषणा कार्यक्रमकै दिन वैशाख 17 गते नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गरेपछि एकता प्रक्रिया भाँडिएको थियो। सर्वोच्चको नक्कली पत्रको आधारमा उनलाई पक्राउ गरिएको थियो। पछि सर्वोच्चको अर्को पत्रबाट उनलाई रिहाई गरिसकिएको छ। अब दुवै पार्टीले घटनाको समीक्षा गरेर मात्रै अगाडि बढ्ने जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले बताएका छन्। यसैबीच उनले भने एकता त हुन्छ, तर हिजोको घटनाले गर्दा अब केही दिन घोषणा कार्यक्रम स्थगित हुन्छ। घटनाका बारेमा दुवै पार्टीले समीक्षा गर्छ, त्यसपछि मात्र सहमति अनुसार नै एकता प्रक्रियामा अगाडि बढ्ने बताएका छन्। उनका अनुसार दुवै पार्टीको छुट्टा छुट्टै औपचारिक बैठक बसेपछि संयुक्त बैठक बसेर घटनाका बारेमा समीक्षा हुन्छ, त्यसपछि मात्र कसरी अगाडि बढ्ने हामी बढ्नेछौँ उनले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता हृदेन्द्रले सबैले एक अर्काको विचारलाई सम्मान गरौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दह्रो झापड हानेका छन्। चुपचाप आफ्नो जीवन बाँचिरहेका पूर्व युवराजलाई अनाहकको विवादमा तान्ने प्रयास प्रधानमन्त्री ओलीले गरेका छन्। नाति उमेरका हृदेन्द्रलाई प्रधानमन्त्रीले चेतावनीको भाषामा राजा बन्ने सपना नदेख्न दिएको सुझाव पटक्कै शोभनीय मानिएको छैन। हृदेन्द्रले अहिलेसम्म कहिले न राजनीतिमा अभिरुचि देखाएका छन् न त राजा बन्ने नै चाहना व्यक्त गरेका छन्। राजनीतिक भन्दा निकै टाढा रहेका पूर्व युवराज हृदेन्द्र वीरविक्रम शाह अहिले अनावश्यक ढङ्गले सार्वजनिक बहसमा तानिने प्रयास भएको छ। अभिनेत्री सुरक्षा पन्तले उनलाई फिल्म खेल्न सुझाव दिएपछि सुरु भएको बहसमा प्रधानमन्त्री केपी शर्मा ओली समेत मिसिएका छन्। शालीन र शान्त छविका हृदेन्द्र आजका दिनसम्म लो प्रोफाइलको जीवन बाँच्दै आएका छन्। उनलाई चर्चाको कुनै भोग छैन। पिता पूर्व युवराज पारस शाहको भन्दा उनको छवि ठिक विपरीत छ। पारस सुरुदेखि अनेक विवादमा मुछिएका थिए भने हृदेन्द्र आजका दिनसम्म विवादमुक्त छन्। उनको शिष्टता र अनुशासनलाई लिएर धेरैले प्रशंसा गर्ने गर्छन्। युवा युवतीहरूको ठूलो जमात उनका फ्यान छन्। कैयौँ युवतीहरूले उनलाई क्रस भन्ने गर्दछन्। 22 वर्षीय हृदेन्द्र अहिले पनि अध्ययनकै क्रममा छन्। उनी अमेरिकाको वेस्टर्नमा स्नातक अध्ययन गरिरहेका छन्। स्नातक पनि उनले वेस्टर्नबाटै गरेका थिए। आफ्नो अध्ययनमै फोकस्ड रहेका हृदेन्द्र सार्वजनिक कार्यक्रमहरूमा कमै देखिने गरेका छन्। यसैबीच विगतमा हिमानी ट्रस्टले गरेका एकाध कार्यक्रममा भने उनी देखा परेका थिए, अन्यथा चुपचाप विदेश बसेर पढिरहेका छन्। त्यस्तोमा दर्शक महानुभावहरू उनलाई प्रधानमन्त्री ओलीले विवादमा तान्ने प्रयास गरेका छन्। यसबारे के भन्नुहुन्छ? महानुभावहरू, देउबा निकटकै नेपाली काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको चर्को आलोचना गरेका छन्। यो सँगै फेरि सरकार ढल्ने सङ्केत हुन थालेको छ। नेपाली काङ्ग्रेस सत्तामा भए पनि सत्ता पक्षको कि प्रतिपक्षको छुट्याउने गाह्रो परेको छ। सत्तारूढ दल एमालेका सांसद गोकर्ण विष्टले सांसदमा पनि बोलेका छन् यी कुराहरू। सदनभित्र होस् वा बाहिर नेताहरूको अभिव्यक्ति पनि सत्ता पक्ष हो कि प्रतिपक्षी दलका नेता बोल्दैछन्, भेउ पाउन सकिँदैन। सरकारकै विषयमा नेताहरूका विरोधी विचार र आक्रोशले बताउँछ काङ्ग्रेसभित्र विवाद छ। सरकार होस् या पार्टी सञ्चालनको विषय नेपाली काङ्ग्रेसमा सदैव मतभेद देखिन्छ। गुटगत होस् वा एजेन्डागत नेताहरूले फरक मत भएकै हुन्छन्। दर्शक महानुभावहरू, यसले नेकपा एमालेका केपी शर्मा ओलीलाई निकै ठुलो क्षति पुर्याएको छ। अहिले संस्था पनि तर समूहले सरकारलाई सचेत गराएको भन्दै सरकारको आलोचना गर्दै आएको छ। तर पछिल्ला दिनमा सरकारको कार्यशैलीमा सभापति शेरबहादुर देउवाको किचन क्याबिनेटका नेताहरूले समेत आलोचना ओलीको गर्दै आएका छन्। 12 वैशाखको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सरकारले 9 महिनामा गजब काम गरेको भन्ने ठाउँ नभएको टिप्पणी गरी उनले सरकारले आर्थिक विकासलाई उघो गतिमा लाग्ने काम नगरेको समेत बताएका थिए। वर्तमान सरकारमा सरकारका कुनै पनि कमी र कमजोरी छैनन् भन्ने होइन। सरकार बनेको 9 महिना उल्कै गजबै गर्यो भन्ने ठाउँ नभए पनि मुलुकलाई बदनाम गर्ने र आर्थिक विकासलाई अधोगतिमा लाने काम यो सरकारले गरेको देखिँदैन, उनले बताएका छन्। घिमिरेले सरकारले गति बढाउन आवश्यक रहेको बताउँदै काङ्ग्रेस र नेकपा एमालेको शक्तिशाली सरकार हो भन्ने व्यवहारमा देखिनुपर्ने भनाइ उनको रहेको छ। सरकारले आफ्नो गति बढाउनै पर्दछ, सुशासनको मामलामा सरकारका आक्रामक ढङ्गले अगाडि बढ्नै पर्दछ। उनले भने सरकार बाहिर रहेकाले सरकारले गलत नगरून् भनेर खबरदारी आवश्यक रहेको इतर समूहका नेता शेखर कोइरालाले समेत बताएका छन्। काङ्ग्रेसकै महामन्त्री गगन थापा सरकारमा बस्नको लागि नाम मात्रै नभएर नतिजा चाहिने समेत बताउँदै धम्क्याउँदै आएका छन्। यसैबीच नेकपा हामी अहिले नेकपा एमालेसँग सरकारमा छौँ। काङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो कमिटमेन्ट छ, हामी तलमाथि कुनै पोलिटिकल एडभेन्चरमा लाग्दैनौँ, अर्थात् सम्झौता गर्दैनौँ, यो सरकार छोड्न पनि सक्छौँ भनेर उनले चेतावनी दिएका थिए। यसैबीच काङ्ग्रेस एमालेको शक्ति सङ्घर्ष सत्ता सहयात्रामा देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच सहमहामन्त्री महेन्द्र यादव, सभापति देउवाका किचन क्याबिनेट व्यक्तिहरूले समेत सरकारको कार्यशैलीको आलोचना गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, काङ्ग्रेसमा सरकारको आलोचना भइरहेको विषयलाई भने सत्ता सहयात्री दलले पार्टीको शक्ति सङ्घर्षका रूपमा बुझेको हो या अब ओली सरकार ढाल्नु पर्दछ भन्ने हेतुले दर्शक महानुभावहरू अगाडि बढेको हो, त्यो भने हेर्न बाँकी छ। यता भने केपी शर्मा ओलीले काङ्ग्रेसलाई घुमाई फिराई खेलाइराखेका छन्।